साथीहरू, आज म तपाईहरुलाई मलेसियाबाट कसरी हरेक हप्ता नयाँ नयाँ नेपाली फिल्महरू हेर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भर्खरै नेपालमा लन्च भएको एप हो फोपी। फोपी मार्फत हरेक हप्ता नयाँ नयाँ नेपाली फिल्महरू रिलिज हुने गरेको छ। त्यही मात्र फोपीले मलेसियामा पनि आफ्नो सेवा सुचारू गरेको जानकारी दिएको छ। मलेसियामा भने तपाईहरुले आफ्नो ब्याङ्कको कार्डबाट वा नजिकैको 7-Eleven मा गएर पैसा भुक्तानी गरेर पनि फिल्म हेर्न सक्नुहुनेछ। त्यसका लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने बारेमा आज म तपाईहरुलाई विस्तृत जानकारी दिन गइरहेको छु। अब भने सुरु गरौँ कसरी तपाईहरुले पेमेन्ट गर्न सक्नुहुनेछ 7-Eleven बाट। तपाईहरु पहिले चाहिँ गुगल प्ले स्टोरमा गएर फोपी भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ फोपी भन्ने एप्लिकेसन डाउनलोड गरिसकेको हुनाले हामी डाइरेक्ट ओपन गर्छौँ। एप खुलिसकेपछि तपाईहरुले त्यसमा विभिन्न फिल्महरूको लिस्ट देख्न सक्नुहुनेछ। त्यो फिल्महरूमध्ये तपाईहरुलाई मन परेको फिल्म तपाईहरुले सेलेक्ट गर्नुहोला। हामीले चाहिँ यहाँ लिलिबिली भन्ने एउटा फिल्म सेलेक्ट गरेका छौँ। त्यो लिलिबिली भन्ने फिल्ममा तपाईले हेर्नुभयो भने त्यहाँ पोस्टरमा एउटा प्ले भन्ने बटन आउँछ। त्यो प्ले भन्ने बटनमा थिचिसकेपछि तपाईहरुलाई how would you like to pay भनेर सोध्छ। तपाईहरुले त्यसमा कृपया मोल पे भनेर सेलेक्ट गर्नुहोला। त्यसमा कार्ड कृपया सेलेक्ट नगर्नुहोस्, मोल पे नै सेलेक्ट गर्नुहोला। यदि तपाईहरुले मोल पे सेलेक्ट गर्नुभयो भने त्यसमा चाहिँ एउटा डायलग बक्स आउँछ। त्यो डायलग बक्समा अर्डर आइडी, तपाईहरुले कति पैसा तिर्नुपर्ने हुन्छ, तपाईहरुको नाम के हो, तपाईहरुको इमेल एड्रेस, मोबाइल नम्बर र डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। तपाईहरुले सारा त्यो इन्फर्मेसन लेखिसकेपछि त्यहाँ हेर्नु, त्यहाँ पे थ्रु भनेर प्लिज सेलेक्ट अ च्यानल भनेर लेखेको छ। त्यो प्लिज सेलेक्ट अ च्यानल भन्नेमा तपाईहरुले सेलेक्ट गर्नुहोला र तपाईहरुले त्यो सेलेक्ट गरेपछि त्यसमा धेरैवटा ब्याङ्कहरूको इन्फर्मेसन आउँछ। म आज तपाईहरुलाई सजिलो एउटा तरिका सिकाउँछु। त्यो भनेको चाहिँ तपाईहरुले कसरी 7-Eleven बाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने हो। तपाईहरुले प्लिज सेलेक्ट अ च्यानल भन्नेमा सेलेक्ट गरिसकेपछि त्यहाँ 7-Eleven र पेट्रोनास भनेर चाहिँ अप्सन आउँछ। तपाईहरुले आइदर 7-Eleven वा पेट्रोनास सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले पेट्रोनास वा 7-Eleven मध्ये कुनै एउटा सेलेक्ट गरिसकेपछि तपाईहरु फेरि त्यो पुरानो डायलग बक्समा आउनुहुन्छ। त्यो पुरानो डायलग बक्समा प्रोसिड भन्ने थिच्नु होला। प्रोसिड भन्ने थिचिसकेपछि अब तपाईहरुले एउटा इमेज पाउनुहुन्छ। त्यो इमेज चाहिँ तपाईहरुले नजिकै भएको 7-Eleven मा गएर क्यासियरलाई वा पेट्रोनासमा भएको क्यासियरलाई गएर तपाईले त्यो देखाउनु पर्ने हुन्छ। क्यासियरलाई तपाईहरुले कृपया गरेर भन्नुहोला म मोल पे क्यास तिर्न आएको हुँ भनेर। यदि तपाईले मोल पे क्यास तिर्न आएको भनेर भनिसकेपछि त्यो फोटो देखाउला। फोटो देखाइसकेपछि तपाईहरुले पैसा दिनुहोला। त्यस बापत त्यसले एउटा तपाईहरुलाई रिसिप्ट दिनेछ। त्यो रिसिप्ट दिइसकेपछि भने तपाईहरुले अब फिल्म हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। तपाईहरुले हाम्रो भिडियो तपाईहरुलाई मन पर्यो भने, तपाईहरुलाई जानकारी मूलक लाग्यो भने हामीलाई लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्। कुनै कन्फ्युजन भएमा तपाईले हामीलाई सोध्न पनि सक्नुहुन्छ।
चाहना मनमा।